नमस्ते साथीहरू, स्वागत छ यहाँहरूलाई पीएससी स्कुलमा। विगतका प्रश्न भविष्यको सफलता भन्ने मूल मन्त्रका साथ आज हामी लोकसेवा आयोग, शिक्षक सेवा आयोग, सुरक्षा निकाय तथा बैंकिङ क्षेत्रका विभिन्न तहका लागि अत्यन्तै महत्त्वपूर्ण खण्ड अन्तर्राष्ट्रिय सम्बन्ध तथा संघ संस्थाको पार्ट 2 लिएर आएका छौँ। शाखा अधिकृत, नायब सुब्बा, खरिदारदेखि प्रदेश लोकसेवा आयोगका प्राविधिक र अप्राविधिक सबै पदका लागि यो खण्ड ओल्ड is gold साबित हुनेछ। आजको हाम्रो टार्गेट मात्र 555 लाइक्सको रहेको छ, त्यसैले भिडियोलाई सुरुमै लाइक गरेर सपोर्ट गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला। आउनुहोस्, विगतमा सोधिएका ती महत्त्वपूर्ण प्रश्नहरूको समाधानतर्फ लागौँ। प्रश्न नम्बर 1, तलका मध्ये कुन संयुक्त राष्ट्रसङ्घको आधिकारिक भाषा होइन? Option A Spanish, option B French, option C Japanese, option D चिनिया। यसको सही उत्तर अप्सन डी चिनिया भाषा रहेको छ, अर्थात् युएनओ को आधिकारिक भाषा चिनिया भाषा होइन। प्रश्न नम्बर 2, सार्क र आसियन दुवै क्षेत्रीय सङ्गठनका सदस्यहरूमध्ये 7 सदस्य रहेको क्षेत्रीय प्रयासलाई के भनिन्छ? Option A BIMSTEC, option B APEC, option C SAFTA, option D ADB. यसको सही उत्तर अप्सन ए बिमस्टेक रहेको छ, अर्थात् सार्क र आसियन दुवै क्षेत्रीय सङ्गठनका सदस्यहरूमध्ये 7 सदस्य रहेको क्षेत्रीय प्रयासलाई बिमस्टेक भनिन्छ। साथीहरू, तपाईले जानेका प्रश्नहरूको समाधान कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। प्रश्न नम्बर 3, अन्तर्राष्ट्रिय ओजन तह दिवस कहिले मनाइन्छ? Option A 10 May, option B 16 September, option C 6 July, option D 18 April. यसको सही उत्तर साथीहरू गएर कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यसको सही उत्तर अप्सन बी रहेको छ, अर्थात् 16 सेप्टेम्बरमा अन्तर्राष्ट्रिय ओजन तह दिवस मनाइन्छ। प्रश्न नम्बर 4, युएनओ को बालबालिका सम्बन्धी हेर्ने संस्था देखाएका मध्ये कुन हो? Option A WWF, option B UNDP, option C UNICEF, option D ECOSOC, ECOSOC ECOSOC. यसको सही उत्तर अप्सन सी युनिसेफ रहेको छ, अर्थात् युएनओ को बालबालिका सम्बन्धी हेर्ने संस्था युनिसेफ हो। प्रश्न नम्बर 5, सन् 2023 जनवरी 1 देखि युरोपेली मुद्रा युरो प्रचलनमा ल्याउने मुलुक तलका मध्ये कुन हो? Option A Croatia, option B Lithuania, option C Romania, option D Poland. यसको सही उत्तर अप्सन ए क्रोएसिया रहेको छ। प्रश्न नम्बर 6, बिमस्टेक कुन क्षेत्रमा सहयोग र विकास प्रवर्धन गर्ने उद्देश्यले स्थापना गरिएको हो? अप्सन ए आर्थिक, अप्सन बी प्राविधिक, अप्सन सी आर्थिक मात्र, अप्सन डी आर्थिक र प्राविधिक दुवै। र यही अप्सन आर्थिक र प्राविधिक दुवै नै करेक्ट रहेको छ, अर्थात् बिमस्टेक आर्थिक र प्राविधिक दुवै क्षेत्रमा सहयोग र विकास प्रवर्धन गर्ने उद्देश्यले स्थापना गरिएको हो। प्रश्न नम्बर 7, संयुक्त राष्ट्रसङ्घको अन्तर्राष्ट्रिय श्रम सङ्गठनको प्रधान कार्यालय कहाँ छ? Option A New York America, option B Berlin Germany, अर्थात् जर्मनीको बर्लिनमा, option C Switzerland Geneva, option D Rome Italy, अर्थात् इटालीको रोममा। यसको सही उत्तर अप्सन सी जेनेभा स्विजरल्यान्ड, अर्थात् स्विजरल्यान्डको जेनेभामा युएनओ को अन्तर्राष्ट्रिय श्रम सङ्गठनको प्रधान कार्यालय रहेको छ। प्रश्न नम्बर 8, नेपालमा चीनका राष्ट्रपति सी जिनपिङको औपचारिक भ्रमण कहिले भएको थियो? Option A 2019 October 12, option B 2019 September 12, option C 2019 November 12, option D 2019 December 12। यसको सही उत्तर अप्सन ए 2019 अक्टोबर 12 रहेको छ। अर्थात् चीनका राष्ट्रपति सी जिनपिङ 2019 अक्टोबर 12 मा नेपालमा औपचारिक भ्रमण गरेका थिए। प्रश्न नम्बर 9, अन्तर्राष्ट्रिय न्यायालयमा जम्मा कति न्यायाधीशहरू रहन्छन्? Option A 11, option B 10, option C 14, option D 15। यसको सही उत्तर अप्सन डी 15 रहेको छ। प्रश्न नम्बर 10, संयुक्त राष्ट्रसङ्घको कुन अङ्ग व्यवस्थापिका सभा हो? अप्सन ए साधारण सभा, अप्सन बी महासभा, अप्सन सी जिम्मा जमानी परिषद, अप्सन डी सुरक्षा परिषद। यसको सही उत्तर अप्सन बी महासभा रहेको छ। प्रश्न नम्बर 11, संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको स्थायी राष्ट्रमा तलका मध्ये कुन देश पर्दैन? Option A America, option B Bharat, option C चीन, अप्सन डी फ्रान्स। यसको सही उत्तर अप्सन बी भारत रहेको छ। प्रश्न number 12, United Nations Peace Building कमिसनको सदस्यमा नेपाल कति वर्षको लागि निर्वाचित भएको थियो? अप्सन ए 1 वर्ष, अप्सन बी 2 वर्ष, अप्सन सी 3 वर्ष, अप्सन डी 4 वर्ष। यसको सही उत्तर अप्सन बी 2 वर्ष रहेको छ। अर्थात् युनाइटेड नेसन्स पिस बिल्डिङ कमिसनको सदस्यमा नेपाल 2 वर्षका लागि निर्वाचित भएको थियो। प्रश्न नम्बर 13, बिमस्टेकको प्रधान कार्यालय कहाँ रहेको छ? अप्सन ए भुटानको थिम्पू, अप्सन बी भारतको दिल्ली, अप्सन सी नेपालको काठमाडौँ, अप्सन डी बङ्गलादेशको ढाका। यसको सही उत्तर अप्सन डी रहेको छ, अर्थात् बङ्गलादेशको ढाकामा बिमस्टेकको प्रधान कार्यालय रहेको छ। प्रश्न नम्बर 14, दक्षिणी सुडान संयुक्त राष्ट्रसङ्घको सदस्य कहिले भएको हो? अप्सन ए सन् 2010, अप्सन बी सन् 2011, अप्सन सी सन् 2012, अप्सन डी सन् 2013। यसको सही उत्तर अप्सन बीमा रहेको छ, अर्थात् दक्षिणी सुडान संयुक्त राष्ट्रसङ्घको सदस्य सन् 2011मा भएको हो। प्रश्न नम्बर 15, तल दिइएका मध्ये संयुक्त राष्ट्रसङ्घको अङ्ग कुन होइन सोधेको छ। अप्सन ए आर्थिक तथा सामाजिक परिषद, अप्सन बी अन्तर्राष्ट्रिय न्यायालय, अप्सन सी अन्तर्राष्ट्रिय मुद्रा कोष, अप्सन डी सचिवालय। यसको सही उत्तर अप्सन सी अन्तर्राष्ट्रिय मुद्रा कोष रहेको छ। प्रश्न नम्बर 16, अन्तर्राष्ट्रिय फौजदारी अदालतको प्रधान कार्यालय कहाँ रहेको छ? Option A America, option B France, option C Germany, option D Netherland. यसको सही उत्तर अप्सन डी नेदरल्यान्ड रहेको छ, अर्थात् अन्तर्राष्ट्रिय फौजदारी अदालतको प्रधान कार्यालय नेदरल्यान्डमा रहेको छ। प्रश्न नम्बर 17, आसियन देशहरूमा सबैभन्दा धेरै प्रति व्यक्ति आय भएको मुलुक कुन हो? Option A Laos, option B Myanmar, option C Thailand, option D Singapore. यसको सही उत्तर अप्सन डी सिङ्गापुर रहेको छ, अर्थात् आसियन देशहरूमा सबैभन्दा धेरै प्रति व्यक्ति आय भएको मुलुक सिङ्गापुर हो। प्रश्न नम्बर 18, संयुक्त राष्ट्रसङ्घको स्थायी सदस्यले भिटो प्रयोग गर्न पाउने व्यवस्था कुन धारामा रहेको छ? अप्सन ए धारा 12, अप्सन बी धारा 27, अप्सन सी धारा 21, अप्सन डी धारा 4। यसको सही उत्तर अप्सन बी रहेको छ, अर्थात् धारा 27। संयुक्त राष्ट्रसङ्घको स्थायी सदस्यले भिटो प्रयोग गर्न पाउने व्यवस्था रहेको छ, जुन धारा 27 मा रहेको छ। प्रश्न नम्बर 19, तलका मध्ये कुन देश संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको स्थायी सदस्य राष्ट्र होइन? अप्सन ए चीन, अप्सन बी रुस, option C Germany, option D संयुक्त राज्य अमेरिका। यसको सही उत्तर अप्सन सी जर्मनी रहेको छ। प्रश्न नम्बर 20, विश्व स्वास्थ्य दिवस कहिले मनाइन्छ? Option A February 11, option B July 6, option C April 7, option D October 23। यसको सही उत्तर अप्सन सी अप्रिल 7 रहेको छ, अर्थात् विश्व स्वास्थ्य दिवस अप्रिल 7 मा मनाइन्छ। प्रश्न नम्बर 21, संयुक्त राष्ट्रसङ्घको महासभाको पहिलो महिला अध्यक्ष को हुन्? Option A भारतकी Vijay Lakshmi Pandit, option B Angie Books Liberia, option C Rashad Al Khalifa Bahrain, option D Maria Fernanda Espinosa Ecuador. यसको सही उत्तर अप्सन ए रहेको छ। विजय लक्ष्मी पण्डित भारतकी संयुक्त राष्ट्रसङ्घको महासभाको पहिलो अध्यक्ष हुन्। प्रश्न नम्बर 22, ICAO को मुख्यालय कहाँ रहेको छ? Option A Geneva Switzerland, option B Montreal Canada, option C New York America, option D Brussels Belgium. यसको सही उत्तर अप्सन बी मन्ट्रियल क्यानाडा रहेको छ। ICAO को मुख्यालय क्यानाडाको मन्ट्रियलमा रहेको छ। प्रश्न नम्बर 23, कोशी सम्झौता हुँदा नेपालका प्रधानमन्त्री को थिए? Option A BP Koirala, option B Matrika Prasad Koirala, option C Girija Prasad Koirala, option D Tanka Prasad Acharya. यसको सही उत्तर अप्सन बी मातृका प्रसाद कोइराला रहेको छ। अर्थात् कोशी सम्झौता हुँदा नेपालका प्रधानमन्त्री मातृका प्रसाद कोइराला रहेका थिए। प्रश्न नम्बर 24, संयुक्त राष्ट्रसङ्घको महासभाको सहायक महासचिव पदमा कार्य गर्ने पहिलो नेपाली को हुन्? Option A Srisant Pradhan, option B Rishikesh Shah, option C Kulchandra Gautam, option D doctor Vishwanath Paudel. यसको सही उत्तर अप्सन सी कुलचन्द्र गौतम रहेको छ। प्रश्न नम्बर 25, संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको अस्थायी सदस्यको अवधि कति हुन्छ? अप्सन ए 1 वर्ष, अप्सन बी 2 वर्ष, अप्सन सी 3 वर्ष, अप्सन डी 4 वर्ष। यसको सही उत्तर अप्सन बी 2 वर्ष रहेको छ। अर्थात् युएनओ को सुरक्षा परिषदको अस्थायी सदस्यको अवधि 2 वर्ष हुन्छ। प्रश्न नम्बर 26, विश्व स्वास्थ्य सङ्गठनको प्रधान कार्यालय कहाँ छ? Option A Geneva Switzerland, option B Paris France, option C Washington DC America, option D London बेलायत। यसको सही उत्तर अप्सन ए जेनेभा स्विजरल्यान्ड रहेको छ। अर्थात् स्विजरल्यान्डको जेनेभामा विश्व स्वास्थ्य सङ्गठनको प्रधान कार्यालय रहेको छ। प्रश्न नम्बर 27, तलका मध्ये सबैभन्दा छोटो कार्यकाल भएका संयुक्त राष्ट्रसङ्घका महासचिव को थिए? Option A Ban Ki Moon, option B Boutros Boutros Ghali, option C Javier Perez de Cuellar, option D Kofi Annan. यसको सही उत्तर अप्सन बी बुत्रोस बुत्रोस घाली रहेको छ। प्रश्न नम्बर 28, सबै सदस्य राष्ट्रहरू मिलेर बनेको संयुक्त राष्ट्रसङ्घको अङ्ग कुन हो? Option A Security Council, option B Economic and Social Council, option C Trusteeship Council, option D General Assembly. यसको सही उत्तर अप्सन डी जेनरल एसेम्ब्ली रहेको छ। प्रश्न नम्बर 29, अमेरिकी काङ्ग्रेसद्वारा मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC कहिले स्थापना गरेको थियो? अप्सन ए सन् 2004, अप्सन बी सन् 2005, अप्सन सी सन् 2002, अप्सन डी सन् 2001। यसको सही उत्तर अप्सन एमा रहेको छ। सन् 2004मा MCC को स्थापना भएको थियो। प्रश्न नम्बर 30, विश्व सम्पदा दिवस 2017 को विषय वा थिम के हो? अप्सन ए पर्यटनका लागि विश्व सम्पदा, अप्सन बी सांस्कृतिक सम्पदा र दिगो पर्यटन, अप्सन सी खेलकुदको सम्पदा, अप्सन डी पर्यटनका लागि सांस्कृतिक सम्पदा। यसको सही उत्तर अप्सन बीमा रहेको छ, सांस्कृतिक सम्पदा र दिगो पर्यटन। प्रश्न नम्बर 31, संयुक्त राष्ट्रसङ्घको अस्थायी सदस्यमा अफ्रो एसियाली क्षेत्रबाट कति सदस्य रहने व्यवस्था रहेको छ? अप्सन ए 4, अप्सन बी 6, option C 3, option D 5। यसको सही उत्तर अप्सन डी 5 रहेको छ। प्रश्न नम्बर 32, आइफेमेलिया ग्लोबल डाटाबेस विश्वको कुन निकायले विकास गरेको र प्रयोगमा ल्याएको हो? Option A Interpol, option B विश्व व्यापार सङ्गठन, अप्सन सी अन्तर्राष्ट्रिय मुद्रा कोष, अप्सन डी विश्व वन्यजन्तु कोष। यसको सही उत्तर अप्सन ए इन्टरपोल रहेको छ। प्रश्न नम्बर 33, बिमस्टेकको स्थापना कहिले भएको थियो? Option A 6 June 1997, option B 3 July 1998, option C 3 May 1996, option D 3 June 1995। यसको सही उत्तर अप्सन ए 6 जुन 1997 रहेको छ। बिमस्टेकको स्थापना 6 जुन 1997मा भएको थियो। प्रश्न नम्बर 34, तलका मध्ये कुन चाहिँ संयुक्त राष्ट्रसङ्घको विशिष्टीकृत संस्था होइन? अप्सन ए कृषि विकासको लागि अन्तर्राष्ट्रिय कोष, अप्सन बी सङ्घीय उड्डयन प्रशासन, अप्सन सी खाद्य र कृषि सङ्गठन, अप्सन डी अन्तर्राष्ट्रिय श्रम सङ्गठन। यसको सही उत्तर अप्सन बी सङ्घीय उड्डयन प्रशासन रहेको छ। अर्थात् संयुक्त राष्ट्रसङ्घको विशिष्टीकृत संस्थामा सङ्घीय उड्डयन प्रशासन पर्दैन। प्रश्न नम्बर 35, विश्व स्वास्थ्य सङ्गठन कहिले स्थापना भएको हो? अप्सन ए सन् 1945, अप्सन बी सन् 1947, सी सन् 1948, अप्सन डी सन् 1950। यसको सही उत्तर अप्सन सी सन् 1948 रहेको छ। विश्व स्वास्थ्य सङ्गठन WHO को स्थापना सन् 1948मा भएको थियो। प्रश्न नम्बर 36, जनकपुर चुरोट कारखाना कुन देशको सहयोगमा बनेको हो? अप्सन ए रुस, option B Japan, option C बेलायत, अप्सन डी अमेरिका। यसको सही उत्तर अप्सन ए रुस रहेको छ। अर्थात् रुस सरकारको सहयोगमा जनकपुर चुरोट कारखाना बनेको हो। प्रश्न नम्बर 37, युरो मुद्रा प्रयोग नगर्ने युरोपियन युनियनको सदस्य राष्ट्र कुन होइन? Option A Greece, option B Bulgaria, option C Ireland, option D Italy. यसको सही उत्तर अप्सन ए ग्रिस रहेको छ। अर्थात् युरो मुद्रा प्रयोग नगर्ने युरोपियन युनियनको सदस्य ग्रिस हो। प्रश्न नम्बर 38, पूर्वदेखि पश्चिम देशान्तरको आधारमा निम्न क्षेत्रीय सहयोग सङ्गठनहरूको भौगोलिक अवस्थितिको क्रम कुन सही हो? छान्नुहोस्। Option A EU, ASEAN, SAARC, OPEC, option B ASEAN, SAARC, OPEC, EU, option C SAARC, ASEAN, EU, OPEC, option D ASEAN, OPEC, SAARC, EU। पूर्वदेखि पश्चिम देशान्तरको आधारमा यी क्षेत्रीय सहयोग सङ्गठनहरूको भौगोलिक अवस्थितिको क्रम हामीलाई सोधेको छ र यसको राइट एन्सर रहेको छ option B ASEAN, SAARC, OPEC, EU। प्रश्न नम्बर 39, अन्तर्राष्ट्रिय मुद्रा कोषको पहिलो महिला प्रमुख को हुन्? Option A Christalina Georgieva, option B Christine Lagarde, option C Gita Gopinath, option D Nicoletta Bartini. यसको सही उत्तर अप्सन बी क्रिस्टिना ल्यागार्ड रहेको छ। अर्थात् अन्तर्राष्ट्रिय मुद्रा कोषको पहिलो महिला प्रमुख क्रिस्टिना ल्यागार्ड हुन्। प्रश्न नम्बर 40, सन् 2022 को युनेस्को शान्ति पुरस्कार कसलाई प्रदान गरिएको थियो? Option A Angela Merkel, option B Denis Sullivan, option C Svante Paabo, option D Rohan Karunatilaka. यसको सही उत्तर अप्सन ए एन्जेला मर्केल रहेको छ। अर्थात् सन् 2022 को युनेस्को शान्ति पुरस्कार एन्जेला मर्केललाई प्रदान गरिएको थियो। प्रश्न नम्बर 41, सार्क कोभिड-19 आकस्मिक कोषमा नेपालले कति रकम जम्मा गरेको छ? अप्सन ए रु 1 करोड, अप्सन बी रु 5 करोड, अप्सन सी रु 10 करोड, अप्सन डी कुनै पनि होइन। यसको सही उत्तर अप्सन सी रु 10 करोड रहेको छ। अर्थात् सार्क कोभिड-19 आकस्मिक कोषमा नेपालले रु 10 करोड जम्मा गरेको छ। प्रश्न नम्बर 42, संयुक्त राष्ट्रसङ्घमा सैनिक योगदान गर्ने देशका रूपमा नेपाल विश्वमा कतिौँ स्थानमा छ? अप्सन ए चौथो, अप्सन बी तेस्रो, अप्सन सी दोस्रो, अप्सन डी पहिलो। यसको सही उत्तर अप्सन डी पहिलो स्थानमा रहेको छ। अर्थात् युएनओमा सैनिक योगदान गर्ने देशका रूपमा नेपाल विश्वको पहिलो स्थानमा रहेको छ। प्रश्न नम्बर 43, संयुक्त राष्ट्रसङ्घको महासभामा प्रत्येक राष्ट्रले कतिजनासम्म प्रतिनिधि पठाउन सक्ने व्यवस्था छ? Option A 2, option B 3, option C 4, option D 5। यसको सही उत्तर अप्सन डी 5 रहेको छ। प्रश्न नम्बर 44, नेपाल सरकार र जनवादी गणतन्त्र चीन सरकारका बीच पारवाहन ढुवानी सम्झौता कहिले भएको थियो? अप्सन ए सन् 2014, अप्सन बी सन् 2016, अप्सन सी सन् 2018, अप्सन डी सन् 2020। यसको सही उत्तर अप्सन बी सन् 2016 रहेको छ। प्रश्न नम्बर 45, आसियान राष्ट्रहरूमध्ये सबैभन्दा ठुलो राष्ट्र कुन हो? Option A Malaysia, option B Indonesia, option C Myanmar, option D Thailand. यसको सही उत्तर अप्सन बी इन्डोनेसिया रहेको छ। अर्थात् आसियान राष्ट्रहरूमध्ये सबैभन्दा ठुलो राष्ट्र इन्डोनेसिया हो। प्रश्न नम्बर 46, युरोपेली सङ्घको सर्वोच्च अङ्ग कुनलाई मानिन्छ? अप्सन ए युरोपेली परिषद, अप्सन बी युरोपेली सभा, अप्सन सी युरोपेली सचिवालय, अप्सन डी युरोपेली आर्थिक परिषद। यसको सही उत्तर अप्सन ए युरोपेली परिषद हो। अर्थात् युरोपेली सङ्घको सर्वोच्च अङ्ग युरोपेली परिषदलाई मानिन्छ। प्रश्न नम्बर 47, अन्तर्राष्ट्रिय श्रम सङ्गठनले कहिले नोबेल शान्ति पुरस्कार पाएको थियो? Option A 1979 AD, option B 1969 AD, option C 1984 AD, option D 1919 AD। यसको सही उत्तर अप्सन बी 1969 AD रहेको छ। अर्थात् ILO अन्तर्राष्ट्रिय श्रम सङ्गठनले नोबेल शान्ति पुरस्कार 1969 AD मा पाएको थियो। प्रश्न नम्बर 48, संयुक्त राष्ट्रसङ्घको प्रमुख अङ्ग तलका मध्ये कुन हो? अप्सन ए आर्थिक तथा सामाजिक परिषद, अप्सन बी सचिवालय, अप्सन सी अन्तर्राष्ट्रिय न्यायालय, अप्सन डी विश्व स्वास्थ्य सङ्गठन। यसको सही उत्तर अप्सन डी रहेको छ। अर्थात् विश्व स्वास्थ्य सङ्गठन WHO संयुक्त राष्ट्रसङ्घको प्रमुख अङ्गमा पर्दछ। प्रश्न नम्बर 49, नेपालले संयुक्त अधिराज्य बेलायतसँग कहिले कूटनीतिक सम्बन्ध स्थापना गरेको हो? अप्सन ए सन् 1934, अप्सन बी सन् 1816, अप्सन सी सन् 1917, अप्सन डी सन् 1950। यसको सही उत्तर अप्सन बी सन् 1816 रहेको छ। अर्थात् नेपालले संयुक्त अधिराज्य बेलायतसँग कूटनीतिक सम्बन्ध सन् 1816 मा स्थापना गरेको हो। प्रश्न नम्बर 50, बिमस्टेकमा नेपालले कहिले औपचारिक रूपमा प्रवेश गरेको थियो? Option A December 1998, option B December 2003, option B February 2004, option D July 2004। यसको सही उत्तर अप्सन सी फेब्रुअरी 2004 रहेको छ। बिमस्टेकमा नेपालले औपचारिक रूपमा प्रवेश गरेको मिति सोधेको छ, त्यो चाहिँ 2004 फेब्रुअरी हो, फेब्रुअरी 2004 रहेको छ। प्रश्न नम्बर 51, संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा कति देश स्थायी सदस्यको रूपमा रहेका छन्? र यही आजको अन्तिम प्रश्न हो। यसमा option A 10, option B 5, option C 193, option D 15। यहाँ सोधेको छ संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा कति देश स्थायी सदस्यको रूपमा रहेका छन्? अप्सनहरू यस प्रकार रहेका छन् र यसको सही उत्तर अप्सन बी 5 रहेको छ। आजको लागि अन्तर्राष्ट्रिय सम्बन्ध तथा संघ संस्था सम्बन्धी पुराना प्रश्नहरूको सङ्गालो यति नै। आशा छ यो भिडियोले तपाईँको तयारीमा एउटा इँटा थप्ने काम गरेको छ। यो भिडियोलाई पटक पटक हेर्नुहोला। तपाईँलाई यो सामग्री कस्तो लाग्यो कृपया आफ्नो अमूल्य फिडब्याक र सजेसन तलको कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै उपयोगी भिडियोका लागि सब्सक्राइब गर्नुहोस् र साथीहरूमाझ यो भिडियो सेयर गर्नुहोस्।
फेसबुक, टिकटक र इन्स्टाग्राममा पनि हामीलाई फलो गर्न सक्नुहुन्छ। साथीहरू, अर्को नयाँ र महत्त्वपूर्ण भागमा फेरि भेट्नेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। सहयोग गरौँ, सफल बनौँ।